नमस्कार सम्पूर्णमा। तपाई पनि डिभी भरेर डिभीको रिजल्टको पर्खाइमा हुनुहुन्छ? यदि पर्खाइमा हुनुहुन्छ भने फाइनल्ली भोलि रिजल्ट आउट हुन गइरहेको छ। आज मई 3 तारिक, भोलि मई 4 तारिक डिभीको रिजल्ट आउट हुन गइरहेको छ। नेपाली डेटमा वैशाख 22 गते तपाईले रातिको समयमा डिभीको रिजल्ट चेक गर्न सक्नुहुनेछ। अब कसरी डिभीको रिजल्ट चेक गर्ने भन्ने कुरा यो भिडियोमा सम्पूर्ण, यो भिडियो हेरेपछि तपाईले सम्पूर्ण कुरा थाहा पाउनुहुने नै छ। प्रथममा तपाईले डिभीको रिजल्ट चेक गर्नको लागि डिभी भर्दा तपाईले पाएको कन्फर्मेसन नम्बर तपाईसँग हुनुपर्ने अनिवार्य हुन्छ। यदि कन्फर्मेसन नम्बर तपाईसँग छैन भने त्यसलाई पनि कसरी रिकभर गर्ने भन्ने कुरा यो भिडियोमा पूर्ण जानकारी तपाईले पाउनुहुनेछ। अब जाउँ कसरी चेक गर्ने भन्ने विषयवस्तुमा। चेक गर्नको लागि तपाईले आफ्नो मोबाइलको गुगलमा गएर डिभी लोटरी टाइप गरेर सर्च गर्नुहोला। डिभी लोटरी भनेर टाइप गरेर सर्च गरिसकेपछि इलेक्ट्रोनिक डिभोट्री भिसा भनेर प्रथममा नै युएस गभर्मेन्टको अफिसियल वेबसाइट देखिनेछ। यो वेबसाइटमा तपाईले क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि अर्को इन्टरफेस खुल्नेछ। अलि तल स्क्रोल गर्दै जानुहोला। चेक स्ट्याटसमा क्लिक गर्नुहोला। चेक स्ट्याटसमा क्लिक गरिसकेपछि तपाईले अर्को इन्टरफेस खुल्नेछ। त्यसमा तपाईले कन्टिन्यू गर्नुपर्ने हुन्छ। कन्टिन्यू गर्नुहोला। कन्टिन्यू गरिसकेपछि तपाईले फाइनल्ली यहाँनिर चेक गर्नको लागि कन्फर्मेसन नम्बर राख्नुपर्ने हुन्छ। कन्फर्मेसन नम्बर राख्नुहोला। त्यसपछि तपाईले लास्ट फ्यामिली नेम, तपाईको कास्ट के हो त्यो राख्नुपर्ने हुन्छ। त्यसपछि इयर अफ बर्थ भनेको छ, तपाईको जन्ममिति कुन सालमा जन्म भएको थियो त्यो। अनि तपाईले यहाँनिर हुबहु क्याप्चा फिल गरेर तपाईले सबमिटमा क्लिक गर्नुहोला। सबमिटमा क्लिक गरिसकेपछि तपाईले आफ्नो डिभीको रिजल्ट परेको छ या छैन भन्ने कुरा पूर्ण थाहा पाउन सक्नुहुनेछ। यदि तपाईले कन्फर्मेसन नम्बर बिर्सिनु हराउनु भइसकेको छ भने तपाईले कन्फर्मेसन नम्बर रिकभर गर्नको लागि फर्स्टमै 1 नम्बरमै जानुहोला। 1 नम्बरमा फर्गेट कन्फर्मेसन नम्बर लेखेको छ, त्यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि तपाईले कुन सालको डिभी लोटरीको कन्फर्मेसन नम्बर रिकभर गर्ने यहाँनिर इयर सेलेक्ट गरेर तपाईले इयर सेलेक्ट गर्नुहोला। 24 यहाँ देखाएको छ। हामीले 24मा नै भरेको रिजल्टको लगभग आवश्यक पर्ने हुँदा तपाईले त्यो त्यतिकै छोडिदिनु होला। त्यसपछि तपाईको लास्ट नेम भनेको छ, फर्स्ट नेम भनेको छ, मिडिल नेम पनि भए त्यहाँ राख्नुपर्ने हुन्छ, छैन भने परेन। त्यस्तै तपाईको जन्ममिति अनि तपाईले डिभी भर्दा कुन इमेल एड्रेस दिनुभएको थियो त्यो इमेल एड्रेस भने तपाईको मोबाइलमा लगइन हुनुपर्ने हुन्छ। त्यो इमेल एड्रेस यहाँनिर राख्नुहोला र हुबहु क्याप्चा फिल गरेर 5 नम्बरमा तपाईले यो same to same captcha fill गरेर तपाईले सबमिटमा क्लिक गरिसकेपछि तपाईले केही समयपछि फिल गरी सबमिट गरिसकेको केही समयपछि तपाईले तपाईको कन्फर्मेसन नम्बर तपाईको इमेल आइडीमा मेल मार्फत तपाईले प्राप्त गर्न सक्नुहुनेछ र तपाईले उक्त कन्फर्मेसन नम्बरबाट डिभी लटरीको रिजल्ट सजिलै चेक गर्न सक्नुहुनेछ। भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला।